Amazing views, guys. Hello guys, welcome back to the another new adventure of Fast Space. अनि आज चाहिँ हामी लुङऱ्याङ जाँदैछौँ क्याम्पिङको लागि। अहिले चाहिँ हामी ट्रेकिङ गर्दैछौँ। हामी चाहिँ दुईजना मात्रै छौँ, अर्को पछाडि छ। के हो भनेको त झोक्राएको कि के हो भनेको, हिँड्न सक्ने मान्छे यही हो। झन् के गरुङ्गो बा भन्, झोला साट्ने हो। झोला त मेरो ठुलो छ, यसको भन्दा यी देख्न सक्नुहुन्छ है। सानो मेरो टाइट छ, यसको सानो छ झोला। छाता यसो हट न, टाइटै टाइटै छ, तर यसको चाहिँ हलुङ्गो छ नि त। सामान अनि त्यो नहटेर हातमा राखेको छौँ। अनि अहिले चाहिँ टाइम भइरहेको छ ट्याक्क 2 बजेर 15 मिनट गएर, 1:30, 2 बजेर 15 मिनट गइरहेको छ। र के हो तेरो जोस जागर देखिनँ नि मैले भिडियोमा, केही भन्न त तँलाई कस्तो लागिरह? किन आज चाहिँ हामी उही नाइट स्टे गर्नेवाला छौँ। हामीसँग सब छ क्याम्पिङको लागि, क्याम्पिङ सेल्टर, टेन्ट भनौँ होइन, चेयर, टेबल, एभ्रिथिङ। तल चाहिँ रोड छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ ट्रेक गरेर टक्क उहाँ टपमा हामीले चाहिँ 20% अफ रोड कभर गरिसकेको छौँ। अनि बाटोमा चाहिँ यस्तो भेटिसकेको छ। यो चाहिँ के थाहा तपाईँहरूलाई? यसलाई भन्छ सिस्नो। यसको यस्तो बवाल काँटा हुन्छ कि यसले बवाल पोल्छ कि, यसमा छुन हुँदैन, करेन्ट लागेको जस्तै हुन्छ। यसलाई चाहिँ छुनलाई हेर्न मात्रै पाइन्छ, त्यही नै हो। कसले के बसेको तैँले हानेको? ए कस्तो पऱ्यो यार, मैले त कसले के फाल्यो भनेको होइन। अब त्यही हो, अब हल्का माथि एउटा सर्ट ब्रेक लिन्छौँ अनि त्यहाँ भेट्नुपर्छ गाइज। अनि हाम्रो चाहिँ अहिले थोरै 15 मिनट ब्रेक, हामी चाहिँ हल्का यसो केरा खाइदियो भनेर होइन। अलमोस्ट गाइज हामी चाहिँ हाफ रोड कभर गरिसक्यो भन्दा पनि हुन्छ। यता हेर्न कता मुख लुगा छ भनेको। अब चाहिँ अब ब्याग साट्नु पर्ने हुन्छ, थके लागिसक्यो मलाई पनि। ल अब चाहिँ ब्याग ल खोलिहाल त बाबु, थके लाग्यो क्या के हो भनेको त सधैँ लोद्न पर्ने आज बढी लोद पऱ्यो देखे जस्तो। हामीले झोला एक्सचेन्ज गरिसकेको छौँ। फेरि त्यो थाकेपछि फेरि म बोक्नेवाला छु। अहिले चाहिँ म सानो झोलामा सिफ्ट भइसकेको छु। यस्तो हल्का छ सानो झोला लिग्नेले फेरि यो पनि हो कि यिनीहरूले फेरि। अनि कस्तो लागिरहेको त नि तँलाई अहिले? अरू बेला नथाक्ने स्ट्यामिना अलिक बढी छ उसको चाहिँ, तर आज चाहिँ ऊ अलि थकित देखिएको छ। यो सबै स्ट्रगल माथिको भ्यू रिल्याक्स, अलिक फेरि सबै भुल्छ, फेरि थकावट सब भुलिन्छ एकैछिनमा होइन। त्यही नै 5 मिनट होइन, अझै पनि लाग्छ हामीलाई। हामी किनकि होइन 25 मिनटको बाटो 20 मिनटको, तर हामी हल्का रिल्याक्स हुँदै जान्छौँ, धार धार हिँड्छौँ, त्यही भएर हामीलाई अझै पनि 45 मिनट्स त लाग्छ ल। भाग्दैन त यो त, गयो यतापट्टि हेर। यो त पाठ रहेछ, अनि डराउँदैन है यो त। अर्को नि छ यता त्यसको जोडी, थाकेको बिचरा चढ्दा चढ्दै भागो अर्को। हाम्रो डेस्टिनेसन। ओहो मैले त अब आइयो भनेको त अझै रहेछ नि त, अलमोस्ट आइयो। अब हामीले 85% चाहिँ कभर अप गरिसकेको छौँ। अब हो त्यही हो, माथिको एउटा रुख देख्नु हो नि, त्यही हो हाम्रो अब डेस्टिनेसन भनेको आजको। एन्ड आज चाहिँ हामी नाइट स्टे गर्नेवाला छौँ। आमा तपाईँको घर लुरिङ हो यहीँ? ए अनि त्यो के त्यहाँ धारो छ नि, पँधेरा जस्तो छ नि, त्यहाँ पानी आउँछ अझै पनि?
आउँछ, सानो सानो आउँछ।
ए ल सानो ल ल टक्क हेर्नु न, सनसेट पनि अब हुन लागिसकेको छ। रोक्ने आम्बो सनसेट नि बवाल खालकै हुन लागिरह। अहिले त बवाल देखिरह नि। आइज न यसो टक्क, आइज न आइज न टक्क। यस्तो गर्न मेमोरी हो कि यो फोटो त रहन्छ रहन्न थाहा छैन, पोस्ट भएको भिडियो त रहिरहन्छ नि त। यस्तो यस्तो गर टक्क, हग गर हग गर एउटा हातले हो टक्कसँग। अझ हामी दाजुभाइ मस्तले खानासाना बनाइन्छ माथि गएर। खानासाना भन्दा नि पहिला काम भनिन्छ, काम हामीले भनिसकेको थियौँ सल्लाह गरे अनुसार। ऊ चाहिँ यहाँबाट हल्का हिमाल पनि देखिरहेको छ, हेर्न सक्नुहुन्छ। उतापट्टि हल्का बादलले चाहिँ क्या सब देख्न सक्नुहुन्छ हिमाल बवाल खालको। भोलि बिहान देखिन्छ कि खै, अब कुहिरो छेक्यो भने त देखिन्न। अहिले यस्तो देखेको नि अहिले बिहानको भ्यू। ए बिहान गएर अहिलेको साँझ भनौँ न, अब 5 PM भयो के अरे। यो मर्निङमा चाहिँ पुरा क्लाउड क्लाउड हुन्छ कि यहाँभरि, त्यो चाहिँ हामी बवाल खालको इन्जोय गर्नेवाला छौँ मर्निङ भ्यू पनि। अरू बवाल आयो यार। अनि हामी चाहिँ लोकेसन चाहिँ यतै फिक्स गऱ्यौँ होइन। लोकेसन कहाँ हुन्छ हाम्रो क्याम्प, अब हल्का थोरै प्लेन एरिया हेर्नुपर्छ, हल्का हल्का भिरालो भिरालो जस्तो छ नि त। अनि त्यस पछाडि हाम्रो गाउँहरू हेर्ने तपाईँले ब्याक क्यामेराबाट हेर्नु है त, हाम्रो गाउँ देख्न सक्नुहुन्छ। अहिले अँध्यारो देखिरहेको छ होइन। यो चाहिँ हाम्रो गाउँ हो। अहिलेको मेरो अवस्था देख्न सक्नुहुन्छ। म चाहिँ अब 10 मिनट लाग्छ यो पानी पुऱ्याउने ठाउँमा। यहाँ भर्खर पँध्रामा आएको थिएँ, पानी चाहिँ म भर्खरै ल्याएर यहाँ राखिसकेको छु। अब हाम्रो टेन्टहरू लगाउनु पर्ने हुन्छ। एकदम रात परिसक्यो कि त्यो भर्ने टाइममा 6 बजी 2 मिनट गइसक्यो। उहाँ पानीको धारो एकदम सानो थियो, यसले पनि जे होस् आफ्नो काम देखायो होइन। दाउराहरू यति जम्मा गरिसकेको छ, अलि गर्नुपर्ने हो तर है। अनि चुलो पनि बवाल खालको बनाएको कि फेरि भिडियो फेरि बनाएर हिँडेछ। चुलो नि बवाल खालको बनाएको ल, ट्याक्क ठाउँ। हात देखा त, हात हेर्नु गाइज यसको। आम्बो त्यो माटो साटो गरेर अब पानी यत्रो मैले बोकेर ल्याएको त त्यो पानी खेर फाल्ने छैन माया मारेर त्यही त यार गाह्रो छ। अब चाहिँ म टक्कसँग आरा पनि के हो अमिर आरा बाबु हेर त, तल त झोला यार चेपिदिनु भएछ नि यार नयाँमै। यसो ल टक्कसँग हाम्रो लाइट झिक्छौँ हामी पहिला। हेर त देखियो नि, देखास् लाइटमा मधुर यस्तो छ, यो राखौँ होइन। अनि यो लाइट चाहिँ कस्तो छ भने यस्तो गरेमा बोल्ने छ, नत्र नबोल्ने छ। चार्ज कति छ थाहा छैन, खासै गरेको छैन मैले, म आफै बनाएको लाइट हो यो चाहिँ। टक्क एउटा सेल्फी स्टिकमा यसरी आउँछ यो लाइट चाहिँ। अनि यहाँ हामीलाई उज्यालो आज देखाउँछ होइन। टक्क यता देखा त मलाई, अहिलेको लागि यहाँ राखौँ होइन। मेन हाम्रो हतियार भनेको यो टेन्ट हो अबको। अनि यो टेबल यता राखौँ, ब्ल्याङ्केट, चेयर यहाँ छ एउटा, एउटा चाहिँ उता खोलिसकेको छौँ हामीले। अब टक्कसँग टेन्ट सेटअप हँसिया खाने छ यहाँ। अझै हामी टेन्ट सेटअप गर्छौँ। यो लेटर अझै पनि राखेको यार मैले। ओहो हो बे के गर्ला, म हल्का टेन्ट खोल्छु। As you can see, एकदमै सर्टेज छ। यस्तोमा फसा, यस्तो गर न, यस्तो हुक छ, हुकमा फसा, उहाँ हुक छ कि एउटा हल्का हल्का जग्गा चाहिँ हामीले थोरै भिरालो नै भयो कि अब एडजस्ट गर्नु होला, एडजस्ट गर्नु होला नि त नि, हामीले एडजस्ट गर्ने त राम्रोसँग है, फुटाल्नु भएन नि फेरि रातिमा त अलिक फर्स्ट टाइम गर्दैछ उसले चाहिँ, त्यही भएर नि। कस्तो लागिरहेको छ नि तँलाई टेन्ट सेटअप हान्दाखेरि? बवाल छ नि होइन? अहिले यसमाथिबाट हालौँ नि त, यो चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ राम्रोसँग पुरै।
दोस्रो त अब चाहिँ हाम्रो दुईवटा म्याट्रेस छ, टक्कसँग हामीले भित्र लगेर बिछाउँछौँ है त। टक्कसँग हामीले चामल धोइसकेको छौँ। अब म चाहिँ हल्का प्याज कटिङ हान्दैछु अनि उताखेरि त्यसले चाहिँ भातलाई हेर्दैछ होइन। ओहो खस्यो नि त एउटा, टक्कसँग यसरी हो काट्ने चाहिँ। अब चाहिँ म मासु म्यारिनेट गर्दैछु। यो चाहिँ हाम्रो जिरा धनियाँ र खुर्सानीको पाउडर हो होइन, कति खान्छ नुन है। यो चाहिँ हाम्रो भयो बेसार। यसमा चिकन 65 मसला भन्ने हो क्या यो मसला चाहिँ एकदम बवाल मसला हो। यो चाहिँ मेरो फेभरेट मसला मध्येको एक हो होइन। मलाई चाहिँ अलिक बढी चाहिँ मनपर्छ यो मसला, त्यही भएर नि अलिक बढी नै हालेको। ए हो सिम्पल्ली म चाहिँ यस्तै नै बनाउँछु होइन। अब तपाईँहरूले चाहिँ कस्तो खालको खानुहुन्छ होइन के थाहा मलाई, कमेन्ट गर्नु न, त्यही पनि गर्नुहुन्छ भने कसैले। अब यो चाहिँ हाम्रो भयो जिन्जर गार्लिक पेस्ट। यहाँ ल्याएर अब कसले पिस्छ होइन यस्तो मसलाहरू। अब त्यो नै सक्ति नै लागेको छ, त्यसपछि त फेरि हातैले पिस्नु पर्ने। भिनेगर हाल्दा पनि हुन्छ, हामीसँग त्यो नभएको कारणले। ल टक्कसँग हाम्रो यो मेरिनेट भइसकेको छ। अब हामी टक्क अब यो प्याजहरूलाई हामी भुट्छौँ अनि त्यसपछि हामी हाम्रो मासु हाल्छौँ, त्यही हो होइन। भात चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ होइन। हामी चाहिँ अब एकैछिन कोक र कुरकुरे हान्नु पऱ्यो होइन। हामीले केही पनि खाएको छैनौँ होइन। चियर्स। भ्यू चाहिँ बवाल देखेर उतातिरको पहाडहरू नि अँध्यारो नि छ होइन, अँध्यारो पनि छ। यस्तो गरेर बोल्नुपर्ने हुन्छ अहिले चाहिँ। खासै अहिले एङ्गल अलिक छोटो थोरै आएको, भाँडा रनक्कै तातेपछि कुरकुरे अलिकति हामी खाइसक्यौँ के, थोरै रहेको छ। भाँडा रनक्कै तात्न देख्यो भने मेरो आगो बोल्यो भयो त। अब घाब्रो खाएँ बनाइहाल्यो। Alright guys, now we are cooking our meat होइन। टक्कसँग भाँडो त तातिसकेको छ हाम्रो। हामीले भर्खरै भात पकाएको थियौँ। अब सेम कन्टेनरमा चाहिँ अब हामी चाहिँ मासु पनि पकाउनेवाला छौँ, किनभने यो अलि सानो भयो, यो त अब सस्पेन हो नि त। चाहिँ तेल हाल्दै है त। ओहो रोक रोक आत्तिएको हो र त। अब हामी टक्क मासु सासु बनाउन लाग्यो यताउति हो। ल प्याज तँलाई अस्ति हाल्नु भन्दा यसरी हालेको, तैँले यसरी हालिदिन्छ भने सबै फालिन्न, अलिअलि गएर सबै जाने हो नि त सोम। यार किन बाक्सामा किन डराउने त, आफ्नो बाटो जान्छ होइन, डराउनु त पर्छ अलिअलि, तर त्यही पनि। अब टक्क हामी चाहिँ यो म्यारिनेट गरेको मासु हाल्न जाँदैछौँ है। अहिले बसा त बवाल खालको यार, मिठो बसा टक्कसँग गइसकेको छ है। अँ टक्क खसिलो त। चुलोको क्रेडिट चाहिँ हाम्रो अमिललाई जान्छ है, बवाल बनाखा।
मलाई हामी चाहिँ टमाटर प्याज हाल्छ भने चाहिँ अनि ठ्याक्कै पाकेपछि चाहिँ खाइन्छ, अनि खान्छ भन्ने होइन।
त्यो चाहिँ धनियाँ हो, टक्कसँग
धनियाँ चाहिँ अहिले हाल्नु लास्टमा हो, त्यो मिठो हुन्छ नि धनियाँ
स्मेल बवाल हुन्छ भन्न। ल मासु हेर्न सक्नुहुन्छ है खै।
एकदम दामी है त। यस्तो बगाल छ नि, यस्तो
टक्कसँग हाम्रो मासु चाहिँ अब लगभग रेडी भइसकेको छ होइन। ग्रेभी पनि उता देखा त तल थोरै जुम गरेर देखा न, बवाल खालको भयो है ग्रेभी पनि। अब चाहिँ हामी धनियाँ हाल्छौँ, यो चाहिँ अर्ग्यानिक लोकल धनियाँ हो, यसको स्मेल चाहिँ बवाल हुन्छ। ल अब चाहिँ पाक्यो भन्दा पनि फरक पर्दैन है गाइस। अब चाहिँ हामी निकाल्छौँ, अब चाहिँ सर्भ गरेर खानु मात्रै बाँकी हो। हाम्रो मासु रेडी भइसकेको छ होइन गाइज। हाम्रो यहाँ भातहरू हामीले सर्भ गरिसकेको छौँ, भिडियोमा चाहिँ देखाएनौँ होइन। हाम्रो सलाद पनि रेडी छ। यो चाहिँ कागतीको जग्गा काम गर्छ यो चाहिँ हाम्रो अमिलो भयो के अरे होइन। ए यता त खरानी हुनसक्छ यार रञ्जन। ल सुरु हान्दै गरौँ यतिबाट अमिल यो बादमा होइन। टक्कसँग अब खोक पनि राख्नुपर्ने हुन्छ। अच्छा बस त एकचोटि आइच। ल मासु एकचोटि टेस्ट गर्न यता हेर अनि
दामी
कस्तो भयो।
एकदम मिठो
ल अब हामी चाहिँ टक्कसँग अब त्यहाँ बसेरै खान्छौँ है त, म पनि त्यहीँ जान्छु। Let's enjoy guys. अब चाहिँ टक्क हामी उताबाट लाइट त बालेको छौँ, तर कतिको देखिएको छ अनि हाम्रो फुडहरू देख्न सक्नुहुन्छ होइन। यता कोक छ, सलादहरू पनि छ होइन। अब चाहिँ हामी टक्कसँग खाना इन्जोय गर्छौँ होइन, भ्यू हेर्दै।
खाना
मासु अघि त हानिसकेको छ नि ल। यो हड्डीलाई नि खाना मैले भोलि बिहान व्यवस्था गर्नुपर्छ राम्रोसँग। अब लाइट निभाएरै खान्छु है, कति देखेको छ त्यही भएर एडजस्ट गर्नु होला। टक्क टाइम अहिले कति भयो? 9:22। तैँले झन् सफा गर्ने। मोबाइल त देख्नु त यताउति एक्टिभ भएर बस्नु पऱ्यो नि त होइन। धुवाँ पनि बवालै भयो नि त है। मलाई त बवाल लाग्छ कि यसरी। यो सलाद बरु त्यति इन्ट्रेस्ट छैन, कागती निम्बु अमिलो जे भए पनि। अझ टक्कसँग अब यो जुत्ता खोलिन्छ, यो मोजालाई नि खोलिन्छ, हल्का स्मेल त आएन त्यति साह्रो, त्यही पनि अर्को सुत्ने बेलामा यो लगाउँछु होइन। त्यही हो, अब टोपी सोपी ल्याइएन, यो हुडीको टोपी लाउनु पर्ने हुन्छ, डुलुङ त लगाइएछ। अब जाडो त त्यति साह्रो हुन्न होला, ब्ल्याङ्केट पनि ल्याइएछ। टक्क म भित्र जान्छु है त होइन। भित्र जानको लागि चाहिँ अब सबै जुत्तालाई त सेप्पु राख्नुपर्छ कि होइन। त कुरो रहेछ यार, मैले त डिजाइन भनेको यार मजाको यस्तो छ यार। फोहोर भने स्मेल भने त्यति साह्रो आएन होइन। टक्कसँग नेक्स्ट सर्टरी भए पनि ल्याउनुपर्छ होइन। म त एक्स्ट्रा हालेको राम्रो के, स्मेल आउँदैन नि त भित्र। अब कपडा भन्ने नि त अब फोहोर भइयो। अर्को ट्र्याक उसले चाहिँ लिएर आएर रहेछ, मैले चाहिँ ल्याएन। ल्याउँ ल्याउँ त भएको थिएँ, अब सामान एकदम हेभी लोड भयो, त्यही भएर चाहिँ मैले ल्याएको थिइनँ। अनि जुत्तालाई पनि अब यतै सेक्कु राखिदिनु पर्ने हुन्छ मैले, नत्र भने बाहिर राख्यो भने त शीत यस्तो परिसकेको छ कि पुरै भिज्छ कि। तर भित्र आउँदा त यहाँ त त्यस्तो बाहिर हल्का जाडो जाडो भयो, यहाँ यतिमा आउँदा नि जाडो भएन हामीले। ल अब चाहिँ टक्क म भित्र छिर्दैछु। आज चाहिँ हाम्रो चेयरको होइन, टक्कसँग आजको लागि चाहिँ हाम्रो पिलोको काम गर्छ। चेयरको स्ट्यान्डहरू रडहरू बाहिर छ, खास त यो बाहिर राखिन्थ्यो के अरे हामीले, तर यो भिज्छ कि भोलि बिहान बस्ने लायक हुन्न, त्यही भएर भित्र पनि सेफ पनि भयो, प्लस पिलो पनि भयो। हाम्रो ब्ल्याङ्केट त यो भित्र छ। अब यो पनि टक्क म खोल्छु, लाइट पनि अब खोलौँ है, कति लगाउने लाइट। बवाल हो यार, तर मलाई चाहिँ बवाल मजा लाग्यो। अब टेन्टमा सुत्न नि छुट्टै मजा। अब एउटा किरा आइसकेछ, बटरफ्लाई। बाँकी मस्किटोहरू त आउनु भएन। ल त्यो टक्कसँग हामी चाहिँ अब टेन्ट बन्द गरेर सुत्न लागेको।
भित्र चाहिँ खासै जाडो भएन, बाहिर चाहिँ यस्तो हरियो शीत छ है, पुरै चिसो छ। अब यो लगाइदिइसकेपछि त हामीलाई अब हुँदैन है, भित्र चाहिँ न्यानो भयो यार भित्र त है, ब्ल्याङ्केटै नओढे पनि गफ गर्नुहुन्थ्यो मजा। टक्कसँग यस्तै हुन्छ बन्द होइन, वाल रमाइलो छ। अनि हाम्रो ब्ल्याङ्केट पनि यहाँ छ होइन, टक्कसँग अब ब्ल्याङ्केट ओढेर बसिन्छ हामी होइन।
मलाई
भित्र ब्ल्याङ्केट पातलो भए पनि भित्र त्यस्तो छैन जाडो। अब रातिमा कस्तो हुन्छ थाहा छैन, फिलहालको टाइमको लागि चाहिँ अहिले जाडो छैन। र हाम्रो एउटा रेड लाइट पनि बलिरहेको माथि होइन, बवाल भाइ छ है, एकदम मजा है। तर ब्यागहरू हाम्रो यहीँ नै छ, बाहिर शीतले ओत्तिन्छ। फोन सोन राख्नलाई हो कि तँलाई यतातिर पनि छ मेरो नि। टक्कसँग यस्तो स्पेसको लागि पनि बवाल बवाल ठाउँ छ। अनि right now the time is 10:14। न्यानो भयो नि है, तर है मैले यस्तो छ ब्ल्याङ्केट नओढे तर राति चाहिँ कस्तो जाडो हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ हामीलाई ओके यसमा डबल लेयर छ नि त, यसमा शीत आएन, आए पनि बाहिरबाट भित्रै आए पनि उतैबाट जान्छ होइन। त्यस्तो छ अहिलेको हाम्रो राइट now condition is. देखेछ के भयो? ए यहाँबाट आउँछ कि यहाँ भित्र आउँदैन, टेन्सन नगर्न। भ्यू हेर्नै त गाइस, टक्कसँग उता लाइटनिङ पनि बवाल बवाल देखिएको कि, पारी पारी रमाइलो देखियो है यहाँबाट। As you can see guys, time अहिले देख्न सक्नुहुन्छ 10:18 गइरहेको छ होइन। अनि अझै पनि हामीलाई त्यस्तो केही डर लागेको छैन है। अहिले चाहिँ टेन्टभित्र आएपछि चाहिँ एकदम कम्फोर्टेबल जोनमा छौँ हामी। अघि बाहिर भने बेला बेलामा साउन्डहरू आएको थियो होइन, कात्राङ र कुत्रुङ यताउति हुन्छ नि, अनि त्यो अब नेचुरल हो त्यो, त्यस्तो भन्नु जे पनि हुनसक्छ नि, जनावर चराहरू यताउतिको। त्यस्तो चाहिँ हामीलाई डर चाहिँ लागेन, अझै पनि लागेको छैन, लाग्दै पनि लाग्दैन जस्तो लाग्छ मलाई अहिले। आज चाहिँ बाघ आयो भने डर लाग्दैन होइन, त्यही हो। अनि अब चाहिँ सिधै मर्निङमा भेट्नुपर्छ ब्युटिफुल भ्यूसँग है त। ओहो।